दर्शकवृन्द, यति बेला हामी 81 मिना तामाङसँग हामी अनुको घरमा आइसकेका छौँ। के गर्दै रहेछ त अनु र अनुको भाइहरू र उहाँको काका काकीहरू के गर्दै रहेछन्? हामी छिटो छिटो मिनालाई ठिक बनाएर हामी साथीसँग चाहिँ जाँदैछौँ है।
माथि माथि भाग्दैछ, माथि माथि भाग्दैछ, भागिसक्यो, भाग्दैछ।
भाग्दैछ
मिना
साथी, हेर्नुहोस् ठिक भएर आइसकेपछि
अनु छक्क पऱ्यो, अनु छक्क परेछ।
कति खुसी लागिरहेछ। हामी आएको थाहा थियो?
थाहा थियो, थाहा थियो,
थाहा थिएन मलाई।
हो र?
थाहा थिएन?
ल अलिकति यता बस्छ, थाहा थिएन,
हामी आएको थाहा थिएन। कस्तो छ अहिले?
एकदमै राम्रो। मैले भिडियो हेरिरहेको छु।
राम्रो छ? हो, ठिक छ। बेस्ट फ्रेन्ड होइन, पुरा छक्कै परिरहेछ अनु, 81 कहाँबाट टोप्लक्कै आइपुग्यो भनेर।
थाहा थियो होला, तर
बोल्छु म।
थाहा थिएन।
हामी आएको थाहा थिएन। किन अलि आत्तिएको जस्तो देखिन्छ त? किन
एकैचोटि आउँदा छक्क लागिरह नि।
कुदेर अँगालो मार्यो है। सोध न के कस्तो छ खबर?
अस्ति कस्तो बिरामी भइरहेको थियो, अनि ऊ मैले पकाड्दाखेरि पनि कस्तो लोत्रे हालिरहेको थियो, एकैचोटि आएर अँगाल्छ, आफै छक्क परिरहेको छु।
को? अँ कस्तो छ अवस्था सोध त,
कस्तो छ अहिले?
ठिक छ।
सबै राम्रो खाने?
सबै राम्रो।
कतिको खुसी लागिरहेछ?
एकदमै धेरै।
उसले त मिना तामाङले त भन्दै थियो मेरो सबैभन्दा मिल्ने मेरो अनु साथी भन्दै भन्नुहुन्थ्यो। मिल्ने हो सधैँ, पहिला भेट भइरहेको थियो
पहिला बजारमा भेट हुन्थ्यो।
हो, अहिले खुसी भएको देख्दाखेरि
एकदमै राम्रो लागिरह।
उसको पनि घर पायो नि उसले पनि, तिम्रो जस्तै राम्रो घर छ।
देख्यो
विक्रम सरको घर हो।
भिडियो हेर्दै रहेछ है।
सबै रहेछ।
सबै।
उसले खाना पकाएर तपाईँहरूलाई चाउचाउ खाना दिएको,
घर कति सफा गर्छ नि।
पोछा लगाएको, त्यो सफा पुछिरहेको
उता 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 काकी हाँस्दैछ, उता कान्छी काकी हाँस्दैछ, राम्री काकी हाँस्दैछ।
सबै देखिछ।
हो, अस्तिको र अहिलेकोमा कतिको फरक देखिराखेको छ अनुले?
धेरै फरक देखेछ।
धेरै फरक।
के केमा?
के केमा अनु?
पहिला कस्तो होइन, पहिला कस्तो बिरामी पनि थियो होइन, अनि कस्तो हालत पनि थियो, अहिले कति खुसी भइरह, अनि घर पनि राम्रो भइरहेछ उसको, एकदम खुसी लाग्यो।
लुगा पनि राम्रो छ नि
लुगा पहिला कस्तो थियो, अहिले कस्तो छ।
अनि अनुहारको चमक चाहिँ कस्तो छ नि?
अनुहारको चमक।
पहिला र अहिले।
पहिला रुन्थ्यो, ए हाँस्थ्यो, बोलाउँथ्यो घरिघरि, अनि अहिले यस्तो राम्रो छ। अनि तर रिसाउन चाहिँ नरिसाउ, पहिला त्यस्तो थियो।
पहिला म त्यस्तै थिएँ, रिसाउनु पनि हुँदैन है।
रिसाउँदैन
तिमीले मलाई थाहा 2:30 बजे रातिसम्म सुत्न नदिएको नि, भोलिपल्ट स्कुल आफू आँखा मिट्दै मिट्दै जानु भनेको।
हो।
अहिले धेरै खुसी छौँ हामी है।
एकदमै।
अनु मात्रै होइन, विश्वभरि छरेर बस्नुभएका सहयोगी दाता र हामी टिमै, तिनजुरे टिमै खुसी छौँ यति बेला। हेर्नुहोस्, हो
हाम्रो छाती चौडाइ बढेको छ, किनभने यी यस्ता नानीहरू होइन जस्तो त्यो अवस्थादेखि यो अवस्थासम्म ल्याउँदाको हाम्रो दुःख र सङ्घर्ष त छँदै नै छ, त्योभन्दा धेरै चाहिँ हाम्रो दर्शक श्रोताहरूले र सहयोगी दाताहरूले हामीले धेरै साथ सपोर्ट गर्नुभयो।
एकदमै एकदमै
हाइसेमा हाइसे, बलमा बल होइन, जोडेर साथ दिनुभएको छ।
एकदमै एकदमै।
नक्कली चाहिँ कहाँ गयो?
खोइ पिङ खेल्नु।
अब अनुसँगै जोडिन चाहेँ म।
ए पिङ लगाइदिएछ नि त यहाँनिर।
अब यहाँनिर अनु त ए मैले खालि मिना तामाङलाई चाहिँ अनु अनु भन्छु होइन, कति दर्शक
छैन होला।
खेमसर पनि भुलेर अनु बहिनीले तरकारी पकाउँदै हुनुहुन्छ भनिहाल्नु हुँदो रहेछ। कतिचोटि अब मिना भन्नुहुन्छ साङ्गेन्दीले, ए सरी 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 भन्दै हुनुहुन्थ्यो। मैले भिडियो भेटेको थिएँ, अनि सबै हेरिरहेको
अन्त हामीले अनु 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 भन्दा भन्दै मिनालाई पनि अनु भनी पठाउँदैछौँ क्या हामीले होइन।
छु।
त्यसो भने क्षमा पनि माग्न चाहन्छु।
अनि अब मिनाको घर जाने कि नै?
खोइ खोइ थाहा छैन मलाई।
कहिले छुट्टी हो? छुट्टीमा एक दिन जाँदा हुन्छ त।
मिनाको घर।
छुट्टी त अस्तिको दिन थियो, अब हिजोदेखिको स्कुल आएको।
हो, स्कुल राम्रै जाँदैछौ नि?
ए हो।
भाइ बहिनीहरू कस्तो छ स्कुल?
राम्रै हो।
राम्रो जाँदैछ?
ए तिमी कसको छोरी अरे?
आज भाइको चाहिँ दाँत दुखो भनेर गएको छैन।
हजुर।
आज भाइको चाहिँ दाँत दुखो भनेर यस्तो दुखो
यता यता आउनु त, यहाँ आउनु,
ए
यहाँ आउनु न, यता आउनु।
भनेर आएको थियो।
र अहिले चाहिँ होइन अनु जतिको धेरै चाहिँ सहयोग उठेन उहाँको होइन, र पनि अलिअलि पठाउँदै हुनुहुन्छ।
ऊ नक्कली आइपुग्यो, नक्कली।
र अनुभन्दा पनि लास्टै बिजोग हो नि त उसको त, घरै छैन रहेछ माथि उहाँको त होइन। जानुभएको छैन उहाँको घर चाहिँ?
छैन।
घर त उता होइन।
ए उहाँको घरै छैन रहेछ। र अहिले धेरैले सहयोग गर्दै हुनुहुन्छ अनुलाई। सहयोग पठाउनु हुने दर्शकवृन्दहरूले पनि, होइन, मनकारी मिनालाई नै पठाइरहेको छ।
मिनालाई पनि पठायो।
र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोगले गर्दाखेरि उसको अहिलेसम्म यहाँ पुगिरहेको छ। घर र फ्यामिली परिवार र उसको उपचार भएर यतिकैसम्म सन्चो भइरहेको छ। उहाँहरूले नगरेको भए र सहयोग नगरिदिएको भए उसलाई अहिले यो अवस्थामा हुँदैन पनि थियो, जस्तो पहिला थियो त्यस्तै हुन्थ्यो होला। र मलाई पनि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँहरूले नै गरेर अहिलेसम्म यहाँ पुगेको छु। अहिले आफ्नो भविष्य सुधार गर्न पाइरहेको छु र म चाहन्छु मेरो मात्रै भविष्य होइन, सम्पूर्ण म जस्तै दिदीबहिनीहरूको पनि भविष्य राम्रो बनोस् भन्छु।
उहाँको जस्तै राम्रो होस् होइन। पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै भिन्नता छ होइन। यो कसले गर्दा भन्दा त देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाताले गर्दा हो नि त, हो कि होइन?
हजुर हो, यो त
उहाँ
त्योभन्दा अगाडि
उहाँहरूले नै गर्दा हो।
र के भन्नु छ मिना बहिनी, अनु बहिनीले?
के भन्दिनँ, भेटाएकोमा धेरै खुसी छु। उसलाई भेटाउँदा अनि अस्ति नै पनि भेटाएको थिएँ, भेटाउनु त त्यति बेला चाहिँ अलिक मलाई बिरामी थियो क्या, त्यो जस्तै धेरै सोचेर त्यो बिरामी भइरहेको थियो होइन। त्यति बेला भेटाउँदा चाहिँ अर्कै थियो, अहिले भेटाउँदा अर्कै छु होइन।
त्यतिखेर दुईजनै गुवा कि गुवा रुएर मलाई पनि रुवाएको थियो, किन रुको दुई एकअर्कामा दुईजना भन त।
अनु धेरै रोयो नि त्यतिखेर।
अलिकति बसौँ, यहीँ बसौँ ल, यत्तिकै बसौँ।
उसको त्यस्तो हालत देखेपछि अनि उसको
अनुको घरको पेटीमा
बस अनु।
हालत त्यस्तो थियो, पहिला त्यस्तो थियो र अहिले यस्तो छ, धेरै खुसी लागिरहेको छ। त्यही भएर
अनि के अरे त्यति बेला के को आँसु झरेको अनुको आँखाबाट आँसु आँसु थियो
त्यति बेला चाहिँ उसलाई परेको र मलाई परेको भोगाइको सोचेर हो,
एउटै जस्तो लाग्यो होइन?
भोगाइ चाहिँ वा
साँच्चै हो। यो चाहिँ उसको जस्तो छ होइन, उसको पनि बाबा मम्मी हुनुहुन्न, मेरो पनि छैन, र पनि उसले पनि भाइ बहिनी पाल्नु परेको र मैले पनि पाल्नु परेको र ऊ डिप्रेसनमा जानु परेको त्यो सोचेरै हो म रुको।
कहाँ तपाईँहरूको एउटै सिमिलरिटी थाहा छ?
बिरामी
रोएको।
हजुर
बिरामी। त्यति कति वर्ष हो?
तपाईँहरूको उमेर पनि सेम सेम, कहानी पनि सेम सेम।
तिमी कति वर्ष हो सानो?
म 14
म पनि 14 नै हो।
14।
14 पुरा र पुरा भएर 15
कति साल हो? कति साल?
15 लागिसक्यो, हामीले 14मा भेटेको होइन? 15 वर्ष भयो,
होइन, अब 15 लाग्छु। असोजमा चाहिँ 14 पुरा पुगेर 15 लाग्छु।
वर्षले चाहिँ पुगिसक्यो दुईजना, असोज र कार्तिक।
म पनि कार्तिकमा 15 पुग्छु।
ल एक महिनाको डिफ्रेन्स त
महिनाले काट्छ।
एक महिनाको डिफ्रेन्ट रहेछ।
रहेछ। ठिक छ,
मैले भने नि एक महिनाको डिफ्रेन्स छ हौ र।
ए है
अनि त्यो टिकटक यहाँ अनुको घरबाट यहीँबाट बनाउँदै बनाउँदै गएको तल हात धोइदिएको टिकटक याद छ कि छैन?
याद भयो तर पछि देखाएर मात्रै भयो क्या, यहाँबाट बिस्तारै लानु भएको छ, तर तपाईँहरूले जोडेर बनाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद त्यसमा।
होइन, त्यतिखेर थाहा थिएन
मैले उसलाई यस्तो थियो अनि उसलाई अहिले सन्चो हुँदैछ भनेको, अनि मैले तपाईँको म अब टिकटकमा सर अहिले मिनालाई कस्तो छ भनेर पनि कमेन्ट हानेको थिएँ, हेर्नु नै भएन।
हो।
हेर्नु होइन
अच्छा,
सरी ल,
माफ गर्नुहोला।
सरी ल,
हुन्छ।
धेरै कमेन्ट हुन्छ कि त्यही भएर हामीले रिप्लाई गर्न पनि सकिँदैन होइन।
तर स्पेसल अब मिना अनुको चाहिँ मिना आउनु थालेछ, अनुको चाहिँ कमेन्ट हेर्नु पाइएन जति भए।
त्यति हो
अनि आज नि अनु बहिनी, मिनालाई त नि मिना आज अनु बहिनीकोमा बस्ने भनेर आएको हो खास त, के गर्ने, बस्ने हो?
हजुर हुन्छ, हजुर हुन्छ,
राख्ने नराख्ने
हामी त धेरै छौँ त,
अनि के दिने?
हुन्छ,
मेरो साथी पनि आयो घर गाउँबाट, राख्ने हो त।
राख्ने नि।
कुरा गर्नु, एकछिन कुरा गरौँ न।
ल त
मिलेर बस्ने है।
ल अँगालो पनि
अनि ल
ल भित्र लिएर जाऊ, भित्र लिएर आमा ल ल ल
मार्नु नि एकचोटि, अँगालो पनि मार्नु नि। आमा
ल
ल ल ल साथीलाई लिएर जानु त अब।
खुसी निको भएको उपलक्ष्यमा होइन। आज खाना दिने होला नि कि खाना नदिने?
दिन्छु।
के पकाएर दिने?
खाना पकाएको छु, राइस कुकरमा दाल छ अनि मासु छ, हो त्यही भएर
ओरे के को मासु छ?
आहा,
राँगाको।
ओ पुग्छ त नि थोरै होला नि
पुग्छ, हो पुग्छ,
पुगाएर खाने नि होइन?
अनि धेरैजना हुनुहुन्छ
पुग्छ सर।
पुग्छ?
होइन? हामी तलै खान्छौँ, यहाँ
हामी त
होइन, हामी पर्दैन
थोरै भयो हामीलाई,
खाने कि,
उहाँहरू।
हामीले भनिसकेको छौँ तल खाना
हामी
हजुर
है, दोकानमा भनिसकेको छौँ,
जस्तै
त्यही
त्यहाँ खान्छौँ।
ललिता म
पनि पुग्छ नि फेरि, त्यस्तो चाहिँ होइन नि, पुग्छ।
आमामा
पुगेन भने पकाएर दिने नि त होइन?
अनि हामी पनि खानु।
मन ठुलो भएर
मन होस् त, यस्तो ठुलो मन होस्, हेर्नुहोस् मनले भरिएका मिना तामाङ र अनु परियार आज एकसाथमा भेट्दाखेरि आकाश कति उज्यालो, कति
परिवार।
मेरो लागि धेरै उज्यालो भइरहेको छ, किनकि आफ्नो साथीहरू भेटाउनु पाएँ र अनि म निको हुनु पाएँ, त्यसैमा धेरै धेरै धन्यवाद छ
उज्यालो। निको हुनु पाएँ, त्यसैमा धन्यवाद छ। दर्शकले पनि त अनुलाई सहयोग गर्नुहुने दर्शकले पनि त धेरै खर्च सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई, धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिनु भएकोमा।
त्यही भन्नुहुन्छ।
त्यही भन्छ।
अब हामी अनुको काका काकी के गर्दैछन् त,
त्योभन्दा अगाडि अनुको सरसफाइ कस्तो छ भनेर अनुको चेक गरौँ।
एकचोटि बत्ती बाल्नु होला।
अनुको चेक गरौँ।
साँच्ची हो त है।
हेरौँ है साथी त
ल के के छ?
तर घर त बाहिरदेखि हेर्दा सफा सफा।
ल होइन, अनुलाई
अनुले भर्खर सफा गरेर रहेछ।
चाहिँ फुलहरू हेर्नु न, फुलहरू कति राम्रो
चित्त नै बनाउँछ त।
आमामामा, फुलै फुलको बासनामा अनु लुकेको।
होइन अनुले थाहा पायो कि क्या यति राम्रो छ त फेरि आज।
हामी आएको थाहा पायो कि हो?
ल ल
होइन त्यस्तो होइन, होइन त्यस्तो होइन, फोहोर थियो अनि त्यही भएर सफा गरेँ।
थाहा पायो, थाहा पायो हामी आएको। ओ Wow, अब चाहिँ आयो
thank you thank you thank you. Kitchen हेर्नुहोस् है ल।
आयो
बाटोमा, अब चाहिँ आयो लाइनमा।
आयो पारा आयो।
वाउ,
पानी सुकेर
ल
सफा, एकदम सफा। वाउ,
फ्यान चलाऊ त।
यस्तो सुन्नु न विक्रम सर, यही त हो नि, मान्छेले मान्छे बनाउनु ठुलो कुरा हो क्या, हो कि होइन?
सफा। हजुर, हो हो,
मान्छेले मान्छे बनाउनु आफ्नो ठाउँमा छ, तर मान्छेले मान्छेलाई मान्छे बनाउनु चाहिँ ठुलो कुरा हो।
हजुर हजुर, हो हो, एकदम।
तर आज अनु पनि होइन साँच्चै मान्छेको ज्ञान
लु सोफामा बसौँ त।
बस्नु सोफामा।
गुणको कुराहरू अब त्यो भएको छ।
आहा
वा हामी साइड साइडमा, हामी साइड साइडमा होइन, हामी साइडमा यसरी साइडमा साइडमा विक्रम सर।
वाउ, हामी साइड साइडमा। अँ अँ
अब आज चाहिँ नि यो भेटघाटको खुसियालीमा दामी दामी एक दुईवटा गीत जानुपर्छ।
हजुर, हो,
आउँछ।
ल ल ल
कुन गीत भन त?
पहिला तिमी गाउन
सागर ल यो
एकछिन, ल
म
सागर
मेरो अलिक कपाल।
एकछिन,
ल ल ल
ल ल ल ल अनु
लुकेर गई
एकछिन,
ल
ल
जाला
ल दुईजना सँगै ल
बराबर सँगै।
आउँदैन त मलाई त।
ल
तिम्रो ल ल
म गाइदिन्छु ल।
होइन,
सागर ल
सागर सँगै गाउने।
उता उता स्वर उयो गर्दैछ।
ल सँगै सागर बरु
सागर बरु अरे
एकछिन ल, म पानी खान्छु अनि।
सुकेर।
ल, पानी खाएर आउने।
अरे
पानी खाएर अरे
पानी खाएर पो आउने अरे।
मिनाले छुट्याउनु छ।
मलाई आउँदैन, म उसले जे गाउँछ त्यही गाउँछु।
कहाँ
ल आज त खतरा हामी इन्जोय गर्ने, आज यहाँ अन्ताक्षरी
त्यो पानी त खानु हुँदैन थियो नि।
लु बस्नु त।
खेल्ने है, अन्ताक्षरी खेल्ने आज हाम्रो खतरा
ल ल
ल
हुन्छ।
लु त
भने
लु त,
ल सुरुमा ल तपाईँहरू पनि गरिदिने नि।
ओके ल सँगै म सघाइदिन्छु ल।
एकछिन होइन, पहिला उनीहरूले मात्रै गरोस् न एकचोटि एउटा।
ल एकचोटि ल,
गाउँछु। ल ल गाउँ,
आउँदैन क्या
होइन तिमीले गाएको चाहिँ
हामी बिचमा थप्छौँ।
अनुले गाउँछ।
मलाई यो गीत आउँदैन आमा।
सुन, अरू गीत गाऊ, मिनाले
तिमी पहिला अर्को गीत गाऊ अनि
तिमी के
अनुले थप्छ,
म लास्टमा गाइदिउँला नि त।
तिमी के तिमी
ल
अनुले थप्छ।
हुन्छ, तिमी गाउ न, तिमी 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 सन्चो भएको होइन, तिमी सन्चोको उपलक्ष्यमा तिमी गाउ न पहिला, अनि म गाइदिइहाल्छु नि।
तिमी के मलाई आउँदैन हौ गीतै गाउन।
ल थुप्रै आउँछ त मिनालाई त, अनुलाई पनि आउँछ,
मलाई खासै आउँदैन,
गाउ न।
अनुलाई
ल
मिनालाई एउटा गीत आउँछ
जुन आउँछ होइन त्यो
धेरै
ऊ के अरे
अनुले।
आउँदैन हौ
ल हुन्छ, थोरै भए पनि गाइदेऊ।
मसँग
यति।
ल
त्यो होइन।
एउटा आत्मा छ भन्ने आउँछ।
आत्मा छ त्यही मात्र।
त्यो होइन, फुलको आँखामा राम्रो आउँछ त उता त।
ए फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ घाम के अनुसार, काँडाको आँखामा काँडै संसार।
वस्तु अनुसार काँडाको काँडै संसार।
ल, अब अनुले सुनाइदिन्छ।
म फेरि कुन गाइदिनु?
ल जुनसुकै ल सागर
जुन आउने अनुलाई आउने
लु, जुन आउँछ आउने गीत।
ल
अलिकति आउँछ है त ल,
ल
हामी थप्छौँ।
आउँछ कि अन्त होला।
ल,
पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर यो मनभित्रको, हो माया मिठो यो मनभित्रको।
मेरो हजुर
हा हा हा। जति हेरौँ हेरौँ लाग्ने रानी पोखरी, जति हेरौँ हेरौँ लाग्ने रानी पोखरी, ए हेरौँ लाग्ने रानी पोखरी। हा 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 हा। यति नै।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो उसले गाएको चाहिँ।
हो, एउटा।
अब तिमी पनि गाइदेऊ एउटा
भएछ
ल निमा तामाङ भर्सेस अनु पर्यो है त।
मिना।
मिना
ल ल ल ल,
भयो भयो, अब यति नै
हो
यति नै हो।
यति नै।
यति नै।
अब के गर्ने?
अब
एकचोटि मिनाको ए अनुको सागर बरु सुकेर गएछ र साह्रै राम्रो गाउँथ्यो, त्यो चाहिँ जाओस् ल।
ल त्यो चाहिँ फेभरेट गीत हो कि अनुको।
ल ल,
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर, बल्छीको माछी सरी, बल्छीको माछी सरी, अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि।
नलाई खिच न, नलाई।
वाउ,
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
धन्यवाद, एकदमै राम्रो गीत गाउनुभयो।
धन्यवाद। ल अब हामी उता जाउँ। अब काका काकी के गर्दैछन् उहाँहरूलाई पनि निहाल्नुपर्छ हामीले। तर आज अनुले यस्तो सफा घर राखेको छ, हामी अनुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई सहयोग गर्नुभएको थियो अनुको घर बनाउनको लागि। उहाँहरूको इज्जत राख्नुभएको छ अहिले।
यहाँ हेर्नु न फुलहरू हेर्नु न, कस्तो राम्रो राखेको क्या,
ल
मेरो हौ त्यो
फुलहरू पनि कस्तो राम्रो राखेको छ क्या।
चिटिक्कै राख्नु भएको छ दर्शकबिन। हामी त्यतिखेर चाहिँ साँच्चै लोभ लाग्दो बनाइसकेको छ यहाँ।
है
यता पनि
होइन, यो
हो हो
लाग्दो बनाएछ
कान्छीले त चिटिक्क लिपेर हेर त,
एकदम
लाग्दो।
ल, कान्छीको पनि वाउ छ त यता।
वाउ।
वाउ बनाएर त
बाहिरको लाइट बाल्नु त अनु, तल्लोपट्टिको लाइट, यहाँ तल्लोपट्टिको।
बाफ्रे, कान्छी पनि राम्री ए कान्छी आमामा
ल कान्छीको घरभित्र खोइ कान्छी लाइट लाइट छैन।
बत्ती बुल जलेछ क्या आज,
ला
ए बल गऱ्यो
ला
ला आमा चटक चिटिकै छ यहाँनिर।
जलेछ, रात परिहाल्यो अहिले
यहाँभित्र पनि,
ल हजुर,
रवि दाइ,
यहाँ पनि चटक चिटिकै छ। यी यो के हो यो यस्तो?
ए मासु पकाउन लागेको भर्खरै
ए मासु
आमा मासु
यहाँ त आमामामा कत्रो ठुलो भएछ हौ।
ए आमा, किचनमा पनि
हो। आमामा ग्यास हेर्नुहोस्।
के के भइरहेछ?
यो हामी दर्शक
किचन ग्यास
वाउ,
हाम्रो चाहिँ सहयोगीदातालाई धन्यवाद दिन चाहन्छौँ। पहिला आगोमा यहाँ पकाउँथ्यो, पसिनै पसिना गर्मीमा भई भई। आज हेर्नुहोस् ग्यासमा पकाउँदाखेरि कति आनन्द, कति आनन्द काली कान्छीलाई है, कति आनन्द आनन्द है।
ए कति राम्री भएको छ हेर्नु न, चिपिस्टिक चिपिस्टिक चट्ट
हो रातो लिपिसी लाउनु भएछ सेतो दाँतमा है, होइन?
आज सरहरू आउनुहुन्छ भनेर हो क्या?
होइन, मलाई त थाहा थिएन,
सरहरू आउनुहुन्छ भने थाहा थिएन?
हामी आउँछ थाहा थियो।
थाहा थिएन। म अघि भर्खर बजार गएको थिएँ, अनि बजारबाट आउँदा चाहिँ दिदीले भन्दै हुनुहुन्थ्यो मिनाहरू आउनु भएको छ सरहरूले लिएर भन्दै हुनुहुन्थ्यो।
हो
बजार जाँदा मात्रै राम्री बन्दो रहेछ नि त, घरमा बस्नु त होइन रहेछ नि त।
अनि घर लिपलाप पारेर चिटिक्क बनाउनु भएछ त।
हेर्नु न किचनै
हो
हेर न,
फाल्टु, किचन फाल्टु, सुत्ने रुमहरू फाल्टु।
फाल्टो अहिले फाल्टो।
वाउ, हेर्नु त,
वा
कस्तो दामी बनाउनु भएछ है, एक्लै बनाउनु भयो?
अनि
आम्मामामा,
कान्छीको कान्छा चाहिँ आएको छैन अहिलेसम्म?
आउनु भएन, आउनु भएन।
नयाँ घरमा आउनु भएको छैन?
आमामामामा
छिटो बोलाउनु पर्यो।
कि बिर्सेर गयो हौ मायालुलाई?
होइन, के बिर्सिनु, कामै त्यो।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ जालमा सजाए, ए बिना
दिलमा दिलमा
दिलमा
अर्थ दिलमा सजाए तिमीलाई भनेर कहिले कहिले फोन गर्नु नि।
सजाय तिमीले।
होइन, फोन त गरिराख्नुहुन्छ है, कामै त्यस्तो परिरहेको छ, त्यही भएर नआउनु भएको क्या।
ए गुनासो त छैन।
छैन,
अहिले अब पहिलाको भन्दा पहिला आगोमा पकाउनुहुन्थ्यो त्यो र अहिले ग्यासमा पकाउनुको भिन्नता अन्तर कति छ?
धेरै सजिलो छ नि त अहिले त।
पहिला कस्तो हुन्थ्यो,
पहिले त अब गर्मी पनि नभने आगोमा पकाउनु पर्थ्यो, हलहली पसिना हुन्थ्यो, दाउराहरू पनि काट्नु जानु पर्थ्यो, झरी पानी नभने अहिले त आनन्द छ।
राइस कुकर पनि छैन?
अहिले चाहिँ आनन्द छ।
राइस कुकर
राइस कुकर पनि दिनुभएको छ।
र तपाईँले अब यी ग्यासहरू कालीलाई किनिदिनु है भन्ने सहयोगी दातालाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
टिन पनि लगाइदिनु भयो, पहिला चुइने घर
टिन पनि लगाइदिनु भयो।
यस्तो राम्रो
अहिले त चुहुँदैन।
आनन्द निन्द्रा लाग्यो नि होइन? यस्तो हुन्छ आकाश उज्यालो,
ढोका पनि राम्रो छ,
ढोका पनि राम्रो छ नि त अहिले।
मान्छेको मनमा उज्यालो।
ढोका हेरौँ न, ढोका कति राम्रो छ, ढोका हेर न
हेर्नुहोस् अब पहिलाको बाख्राको खोर जस्तो थियो ढोका होइन, अहिले त अनि चटक्कै छ नि त होइन, हेर्दा पनि राम्रो होइन?
हजुर हजुर।
फेरि हेर्नु न, अब अस्ति आउँदा पनि उहाँले मासु नै चलाउँदैन थियो, आज पनि यहाँ हेर्नु न मासु
कति खुसी कति खुसी। मासु ल
एकचोटि यहाँ बाहिरदेखि चाहिँ हेरौँ न, यहाँ बहिनीको घर होइन यस्तो राम्रो बनाएको छ कि।
अँ
हेर्नु न यहाँ, हेर्नु यहाँ, हेर्नु यो बाहिरको दृश्य है, हेर्नु त कान्छीको घर।
हेर्नु न यहाँ ढोका
ए हेर्नु कस्तो राम्रो बनाएको छ,
पहिला कस्तो थियो नि ढोका लाउनु त एकचोटि।
हेर्नुहोस् होइन, बाफ्रे,
कस्तो राम्रो छ। आउनु न भाइ, बाहिर आउनु न तपाईँ पनि।
अँ तपाईँ पनि आउनु बाहिरै।
सिमेन्टेड टक्क। यो त हामीले गऱ्यौँ यो पनि होइन, तर कस्तो राम्रो बनायो।
उयो अनुको घरको तल्लोपट्टिको लाइट बल्दैन?
बाहिरको बल्छ होला।
तल्लोपट्टिको बल्छ।
उनीहरू खुसीले माथि आउने
अब त यहाँनिर होइन, यो यसो यता देखाउनु त।
लाइट बाल्नु भन्नु।
अब त यहाँनिर यहाँभित्र बिरालो पसेन, कुकुर पसेन, मासु चोरेर खाइदिएन नि त होइन, ठ्याप्प चोर पसेन होइन।
खाएन।
राति सुत्नु पनि आनन्द भयो, कोही मातुवा आएर भ भ गर्छ कि भन्ने पनि छैन होइन, भ भ
हजुर छैन।
हाम्रो मदन हसेराजीले यहाँ हेर्नु न पिङ, ऊ
गर्छ नि होइन।
अस्तिको
केटाकेटी अघि खेल्दै थियो
है।
अँ यहाँनिर पिङ हाम्रो कुन सर पो भन्नुभयो?
मदन हसेरा।
अँ मदन हसरा सरले पिङ पनि यहाँनिर केटाकेटीको लागि होइन।
ए त्यो बच्चा बच्ची खेल्ने मान्छे कहाँ बसेको?
थाम्छौँ यतिकोले त होइन।
हुँदैन हुँदैन।
अरे खेल्छ यो ठुलै मान्छेले।
ठुलो मान्छे खेल्छ अरे।
हो यसरी हेर्नु त। अरे अब यता माइली काकी, साइला काका, साइला काकाको घर।
साइला गरेन छ
तेरिका खोइ कहाँ खाटुन केही गरेको रहेन रहेछ
आमामामा यहाँ छैन त, खाटमुनि लुकेछ कि
कहाँको
त्यहाँ त।
खोइ?
खाटमुनि लुकेन?
खाटुनी त छैन।
छैन त, छैन खाटमुनि।
कहाँ दुईजनै?
ए लु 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 यता आउनु।
ल
ए
ए
सबैलाई नमस्कार।
नमस्कार।
नमस्कार,
नमस्कार हो आमा, ठिक हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
ठिक हुनुहुन्छ अहिले? आमा
तपाईँको उम्र सास कस्तो छ?
अलिक बढिरहेछ।
ए
ए तर हेर्नु न कति राम्रो बनायो भाइले नि।
ए सबै राम्रो बनाए, खुसी लागेछ।
ए
अनुको पनि राम्रो
यहाँ बाहिर चाहिँ लाइट राख्नु
हजुर
भयो।
तपाईँहरू आँगनमा।
होइन अस्ति त्यो मिना बहिनी भन्ने पनि हामीले ठिक पार्यौँ नि, उता फेरि घर किनिदियौँ।
एकदम राम्रो, खुसी लाग्यो, हामी हेरिरहेको छौँ, खुसी लाग्यो।
ए हो
के गर्नु, त्यस्ता टुरा टुरीको दिन आयो भनेर हामीलाई चाहिँ धेरै खुसी लाग्यो।
है। सहयोगी मनहरूले के भन्नुहुन्छ नि आमाको तर्फबाट है?
सबैलाई धन्यवाद। अब त्यो टुरा टुरीलाई उद्धार गरिदिनु भयो, धेरै खुसी लागेको छ। हामी मुला त 2 दिन बाँच्ने चोला भइसकेको छ, आज छौँ भोलि छौँ। तर
बुवाको अवस्था सेन्टरमा खाँदैन नि बुवाले, के खान्छ?
खाएको छैन, तर
ए
खानुहुन्न
ठिक्क सुख सुक्ख दिन
ए
अहिले?
आयो, मलाई खुसी लागेको छ,
खानुहुन्न बुवाले?
खुसी लागेको छ।
बुवा नमस्कार, नमस्कार बुवा।
खुसी लाग्यो।
ए अहिले खानुहुन्न होला?
अलिकति अलिकति आज दिनुभयो कि यस्तो
खाना दिनुहुन्न अरे?
पाउनु छैन।
अहिले चाहिँ दुध पो ठेकिदिएको छ।
छैन? हो र?
ए दुध पऱ्यो लु,
ए ल
ए ल ल अब पावर आउने भयो,
खुसीको कुरा, दुध खानुहुन्छ?
होइन होइन
अलिअलि खाइँदैछ दुध, दुध खाइन्छ, अलि भात पनि रुच्छ।
छैन खाएको अहिले, फेसमा चिनिहालिन्छ नि त।
त्यही त यस्तो आहाँ रहेछ नि त।
अब चिल्लो हुन थालेछ नि चिल्लो हुन थाल्यो।
पहिलाको र अहिलेको फेस फाल्टै छ।
हेर्नु त हप्ता 10 दिनमा कति फरक
आमामामा यो गाउँमा त पक्कै पनि मनकारी सहयोगी दाताले यति सहयोग गर्नुभयो, अँध्यारो छानालाई उज्यालो रङ्गीचङ्गी बनाइदिनु भयो। अहिले तपाईँहरूकै सहयोगले, तपाईँहरूकै आशीर्वादले बुवाको अनुहारमा पनि चमक चम्कियो।
चमक।
हेर्नुहोस्, पहिला परिवर्तन भयो, पहिला रक्सी खाएर अनुहारै अर्कै देखिन्थ्यो भने अहिले कति क्लियर, कति क्लियर।
मान्छे परिवर्तन भयो। अहिले त ह्यान्डसम पो हुनुभएछ त हौ,
जाँड रक्सी छोड्नुभयो, रक्सी छोड्नुभयो।
ह्यान्डसम पो अर्को आमा ल्याउनुहुन्छ है फेरि, अब त ह्यान्डसम हुनुभएछ।
ह्यान्डसम हुनुभएछ।
अनि हेर्नु सुन्नु न विक्रम सर, यो परिवर्तन सँगसँगै अब जाँड रक्सीले हुँदैन रहेछ, छोड्नै पर्ने छ भनेर उहाँले रक्सी पनि छोड्नु भएछ क्या है आमा?
हो हो,
छोडाउनु भयो तपाईँहरूले?
छोड्नु भएको।
चिनिहालिन्छ नि त, रक्सी खाएको चिनिहालिन्छ।
बाफ्रे है, छोड्नुभयो,
अहिले छैन पटक्कै।
त ह्यान्डसम हुने हो अब।
धेरै राम्रो काम भयो।
अब नखाने,
नखाने, वा ल, thank you so much, thank you so much.
दही दुधमा बल गर्ने।
हो अबदेखि नखानु है।
राम्रो राम्रो परिवर्तन भनेको यो हो क्या, परिवर्तन भनेको मान्छेको जीवनमा यो हो।
एक महिनाको दुध ठेक्दाखेरि 1500 लाग्दो रहेछ। अनि त्यहाँ बिहान बिहानको
ए ए ल दुधै दिनु,
ठिक छ।
ल ठिक छ, दुध खानु भने तपाईँको हड्डी।
दुधै दिनु, दुधै दिनु, अब नखानु, हड्डी राम्रो हुन्छ।
विक्रम सर मलाई त मिनाले त एउटा भेस्ट दियो त।
अरे गिफ्ट,
गिफ्ट दियो।
के अरे चिन्नुहुन्छ नि भनेर दियो।
ल हेर त मिनाको मन फेरि कस्तो छ दर्शकबिन।
आमामामामा मिनाको मन हेर्नुहोस्, धन नभए पनि
अनि तिमीले चाहिँ के दियौ? मिना आऊ यहाँ, मिना आऊ,
मैले देखेन,
मनै ठुलो।
मिना आऊ,
अब तिमी के दिन्छौ?
अब म लकेट दिनु पर्ला।
अहो, यो नत्र यो सेतो दाँत एउटा झिकेर देऊ न।
सुनकै त होला नि।
हेर्नुहोस्
लु यता हेर्नु भयो नि, छोराहरूको घर पनि हेर्नु कति राम्रो कान्छीले हेर्नु त, ग्यासमा चिटिक्क लिपेर हिजो कस्तो हुनुहुन्थ्यो
कान्छीले कति राम्रो बनायो घर।
ए एकदम राम्रो।
अब कुन बिजोग थियो, कुन कसो के भएको थियो भने थाहा थियो। अहिले अब अहिले अवस्था अर्कै परिवर्तन भइगयो नि।
गाउँ त
परिबन्ध। फेरि अर्को
अनि
उज्यालो भएन।
कुरा म देखाउँछु, हेर्नुहोस् यो ठाउँहरू एकचोटि हेर्नुहोस्, यति सफा यति सफा बनाएर राखेको छ, यति सफा।
उहाँले बोल्नुभयो। त्यो आँगन हेर्नु न, आँगन अस्ति हामी आउँदा कस्तो थियो,
परिवर्तन भनेको यस्तै हो है। अस्ति मैले यहाँ भिडियोमा, यता आउनु त, अस्ति मैले यो भिडियोमा काली काली भनेको याद छ?
आँगन हेर्नु न कति मजाको
धेरै काली काली
त्यो
भएन नि त एउटा कुरो,
नभन्ने भाइ रिसाउनुहुन्छ नि फेरि, धेरै काली काली नभन्ने भाइ रिसाउनुहुन्छ नि।
रिसाउनुहुन्छ है फेरि त्यो। यहाँ सुन्नु न, काली भनेको चाहिँ दर्शकले मन पराएछ क्या, अनि कमेन्ट आउने यो साह्रै मन पर्यो काली भनेको चाहिँ भन्नुहुन्छ।
तर एउटा काम चाहिँ भएनछ नि त। मैले विचार गरेको खुर्सानी रोप्नु भनेको थियो।
के काम चाहिँ? खोर्सानी चाहिँ किन नरोप्नु भएको पछाडि?
खुर्सानीको बिरुवै पाइएन, त्यही भएर नरोपेको।
पाइएन।
ए मन भए त माटो चाहिँ थुपार्नु भयो, माटो चाहिँ थुपार्नु भयो,
हजुर, थुपार्नु भ्याएकै छैन, मैले त भर्खर घर बनाइसकेको।
बिउै नपाइसकेपछि त कहाँबाट थुपार्नु होइन।
एकचोटि यसो गरौँ न, एकचोटि टोइलेट पनि हेरौँ, टोइलेटहरू एकचोटि उहाँहरूको के थियो, कस्तो छ?
होइन तर कहाँ टोइलेट यस्तो बनाएको छ, यहाँ आउनु, यहाँ
खोइ
बनाउँदैछौँ उता दाइ वा के अरे तपाईँहरूसँग
अन्डर कन्स्ट्रक्सन।
अन्डर कन्ट्रोल ए रहेछ त।
गएको नि।
ओहो
लु यही हो ल भिडियोमा
ओहो
ल टोइलेट हेरौँ अस्ति कस्तो थियो, अस्ति कस्तो थियो, बनाउँदै हुनुहुँदो रहेछ नि त।
आएको।
हो एकदम
वा धन्यवाद, धेरै धेरै धन्यवाद। ल
यति इँटा मात्रै माथि टिनले टालिदिँदा नि हुन्छ।
एकदम हुन्छ। अब त
होइन यो त गरिहाल्नुहुन्छ नि, परिवर्तन भनेको यो हो क्या होइन।
परिवर्तन भनेको यो हो क्या। आज यस ठाउँमा चाहिँ
हामी
हामी खुसी छौँ,
जे होस् सहयोगी दाताको ले जति पनि सहयोग पठाउनु भएको थियो नि, खेरो गएन, इज्जत भयो नि त, इज्जत राख्यो नि त।
खेरो भएन।
एकदम एकदम
किनकि हेर्नुहोस्
आँगन हेरौँ न कस्तो मजाको।
उद्धार सँगसँगै प्रगति भयो नि त।
आँगन हेर्नु हो, हो प्रगतिहरू भयो होइन, चेन्जिङ भयो।
उद्धार सँगसँगै प्रगतिहरू पनि भयो क्या, चेन्जिङ भयो होइन।
यति सफा हेर्नुहोस्, यति सफा घर राखेको छ, यस्तो चिल्लो चाल्लो घर भएको छ, यस्तो राम्रो है। जे होस् सलाम गर्छौँ तपाईँहरूको।
ओ राति त अनुको घर त झलल बल्दो रहेछ त।
हो
यति भएपछि त हाम्रो टिममा सहयोग जुटाउनु हुनेलाई पनि पक्कै पनि गर्व महसुस गर्नुहुन्छ होला होइन।
हो, पक्कै पनि गर्व, पक्कै पनि, किनकि।
एकचोटि।